गरेको छ। भन्नुहुन्छ वैदिशम नावनगरम हृष्टपुष्ट जनाकुलम ब्राह्मणै क्षत्रियैर्वैश्यै शूद्रैश्च समलंकृतम। एकदमै कुनै समयमा हृष्टपुष्ट जनहरूले भरिएको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्णले शोभिएको वैदिश नाम गरेको एउटा नगर थियो। त्यहाँ चाहिँ एकदमै नृपहरूमा, राजाहरूमा श्रेष्ठ नृप शार्दूल मानदाता नाम गरेका राजा थिए। एकदमै त्यो नगर चाहिँ वेद ध्वनिले चाहिँ गुन्जायमान थियो। त्यहाँ सधैँ वेद पाठ हुन्थ्यो। यहाँ बताउनुहुन्छ रुचिरम नृपशार्दूल ब्रह्मघोष निनादितम ननास्तिको दुष्कृति कस तस्मिन पुरवरेश्वरा। एउटा पनि त्यो नगरमा, त्यो वैदिश नाम गरेको नगरमा नास्तिक कोही पनि थिएन। सबैले भगवानको भजन गर्दथे, कीर्तन गर्दथे। एकदमै त्यहाँ चाहिँ चैत्र रथ नाम गरेको एकदमै धर्मात्मा राजा बस्दथे। त्यहाँ ती राजा चाहिँ एकदमै बलिया, यहाँ भन्नुहुन्छ यतिसम्म बलिया थिए, त्यो 10,000 हात्तीको बल त छँदै थियो र पनि मातेको हात्तीमा कस्तो बल हुन्छ, 10,000 हात्ती मात्दाखेरि जस्तो बल उत्पन्न हुन्छ त्यस्तो शक्ति ती राजामा थियो, चैत्र रथ राजामा एकदमै बलले।
अब भिडियो बनाइन्छ।
यहाँ भन्नुहुन्छ कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धनः सुकालः क्षेममारोग्यं तस्मिन् राज्यं प्रशासति। त्यस्तो श्रेष्ठ नगरमा जनताहरू सबै खुसी थिए, भगवानको भक्तिमा रहन्थे।
यतिको हुन्छ।
कोही कोही शिवजीका पनि भक्त थिए। जे भक्त भए पनि उनीहरूले आफ्नो भक्ति मार्फत सुख प्राप्त गरेका थिए र आत्माको कल्याण गरेका थिए भनेर बताउनुहुन्छ।
कतिको
अनि द्वादशी विद्ध कृष्ण पक्षको शुक्ल पक्ष एकादशीमा चाहिँ उनीहरूले व्रत गर्दथे।
ल अब त अफ गर्न
आज पनि द्वादशी विद्ध एकादशी रहेको छ, हैन?
अनि टिकटक बनाइदियो।
दशमी 2 दिन थियो, हिजो पनि, हिजो धेरै थिएन एकादशी, थोरै थियो,
भाइ बना ल।
म अब यसमै मोबाइलमा टिकटक
हैन?
यसमा है।
बनाइदिन्छु।
6 बजेर 6 मिनटबाट 6 बजेर 14 मिनटसम्म थियो, हैन? जम्मा त्यति मात्रै थियो।
यता।
त्यही पनि एकादशी भनेको सूर्योदयमा जुन तिथि हुन्छ त्यो तिथिलाई चाहिँ विशेष व्रतको रूपमा उत्तम मानिएको छ, त्यो दिन जति भए पनि।
आफ्नै मोबाइलमा
र द्वादशी विद्ध एकादशी आज रहेको छ। त्यस्तै उनीहरूले चाहिँ द्वादशी विद्ध एकादशीको व्रत गर्दथे भनिएको छ। यहाँ बताउनुहुन्छ अथ कालेन सम्प्राप्त द्वादशी पुण्य संयुता फाल्गुनस्य सिते पक्षे नाम्ना ह्यामलकी स्मृता।
यता टिकटक
द्वादशी विद्ध भएको
बनाइदिन्छु।
फाल्गुनको शुक्ल पक्षमा पर्ने आमलकी एकादशी, आमलकी एकादशीको चाहिँ उनीहरूले व्रत गर्दथे। अब उनीहरूले कसरी व्रत गर्दथे त? यहाँ सुन्नु है, यहाँ बताउनुहुन्छ हे श्रेष्ठ राजा, सुखी सम्पन्न हरिभक्तिमा लागेका ती जनहरूले चाहिँ फाल्गुनको शुक्ल पक्षमा आमलकी नामले पुकारिने पुण्य पुण्यले भरिएको द्वादशी विद्ध आमलकी एकादशीको चाहिँ बालकदेखि वृद्धसम्म सबैले नियमपूर्वक नदीको जलमा गएर स्नान गर्दथे, गङ्गाजीको। फेरि गङ्गाजीमा स्नान गर्ने भनेको के हो भने गङ्गाजीमा ब्रह्म मुहूर्तमा गएर स्नान गर्नुपर्छ, त्योभन्दा अगाडि स्नान गरेर हुँदैन। ब्रह्म मुहूर्त भनेको चाहिँ सूर्य उदयभन्दा अलिक अगाडि नै, बुझ्नु। अहिले तपाईँ अहिले गएर गर्नु त, ए यो बुढोले हेर न कस्तो दिमाग नभएको रहेछ, बाथरुममा नुहाउनु पर्दैन, यहाँ आएर नुहाएको छ भन्छ। त्यही भएर पहिलेदेखि नै नियम थियो क्या, ब्रह्म मुहूर्तमा दिस्ने चाहिँ गएर नुहायो, कसैले देख्दैन, च्याट्ट नुहायो आइहाल्यो। त्यस्तो थियो। श्रीकृष्ण भगवानको एकादशी महारानीको यसरी ब्रह्म मुहूर्तमा गएर नुहाउनुहुन्थ्यो। अनि नुहाइसकेर शुद्ध वस्त्र धारण गरौँ। अनि अमलाको रुख थियो त्यहाँ, नजिकै अमलाको रुखमुनि भएको मन्दिरमा हैन गएर ती राजासहित, राजा पनि जाने, हैन म त ठुलो मान्छे, राजा जस्तो मान्छे भनेर त्यस्तो अहङ्कार थिएन पहिले, अहमता थिएन। ती राजाले पनि सबैका साथमा रहेर त्यो मन्दिरमा पूर्ण कुम्भ कलश थापेर अनि पञ्चरत्नसहित दिव्य सुगन्धित चन्दनले युक्त भएको अर्घ्य बनाउँदथे। अर्घ बनाएर भगवानको आराधना गरिसकेर त्यहाँ अर्घ दिन्थे। अनि अब त्यसरी अनि यो आमलकी भनेको चाहिँ के भन्दाखेरि धात्री पृथ्वी स्वरूपा भगवतीलाई मानिन्छ। यहाँ बताउनुहुन्छ धात्री धात्री समुद्भूते सर्वपातक नाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। यसरी चाहिँ हे धात्री, हे पृथ्वी स्वरूपा आमलकी महारानी, हामीले दिएको अर्घ्य हजुरले ग्रहण गर्नुहोस् भनेर चाहिँ अन्तिममा अर्घ दिनुहुन्थ्यो। अनि भगवान रामचन्द्र भगवानले पनि आमलकी एकादशीको व्रत बस्नु भएको थियो भनेर यहाँ बताउनुहुन्छ। यसरी प्रदक्षिणा गरेर आफ्नो भक्ति अनुसार, आफ्नो शक्ति अनुसार भगवान रामचन्द्रलाई सम्झिँदै आमलकीको जागरण पनि बस्नुहुन्थ्यो। सक्नेले यथाशक्ति भक्ति अनुसार भनेर यहाँ बताउनुहुन्छ। के बताएको छ भन्दाखेरि तत्र जागरणम चक्रु जना सर्वे स्वभक्तित एतस्मिन् नेव काले तु व्याधस्तत्र समागतः। आफ्नो भक्ति अनुसार त्यहाँ त्यसरी भक्तिपूर्वक सबैले आमलकी एकादशीको व्रत गरेर सङ्कीर्तन गरेर आफ्नो घरमा फर्कनुहुन्थ्यो। यहाँ बताउनुहुन्छ परिवारका साथ बत्ती बालेर आउनुहुन्थ्यो। यहाँ भन्नुहुन्छ कि त्यसरी पुण्य आर्जन गरेर पनि उहाँहरूले धेरैको उद्धार गर्नुभयो। त्यति बेला पनि म्लेच्छ थिए, म्लेच्छ राजाहरू थिए। यहाँ भन्नुहुन्छ यसरी घरमा आइसकेपछि घरमा आएर प्रसन्न मनले खाना खानुहुन्थ्यो, भोजन गर्नुहुन्थ्यो, जुन फलाहार हुन्थ्यो त्यो गर्नुहुन्थ्यो। अनि अब त्यहाँ व्रत गर्दाखेरि एउटा ब्याधा आइपुग्छ क्या, हिँड्दै हिँड्दै। ऊ त्यो ब्याधाले चाहिँ पहिलोचोटि यसरी एकादशीको व्रत गरेको देखेको। उसले कहिल्यै एकादशीको व्रत गरेको देखेको थिएन, कहिल्यै मान्छेहरू यसरी बसेर भगवानको सङ्कीर्तन गरेको देखेको थिएन। ऊ आएर आश्चर्यचकित भयो, होइन यी मान्छेहरूले के गरेका छन्, मैले त कहिल्यै देखेको थिइनँ। अनि ऊ पनि त्यत्तिकै बस्छ। ऊ चाहिँ एकदम दुखी थियो, उसले एउटा पनि शिकार गर्न पाएको थिएन, उसले चाहिँ आफ्नो शिकार गरेर मात्रै गुजारा चलाउँदथ्यो। यहाँ भन्नुहुन्छ यसरी रातभर जागरण गरेको देखेर त्यो ब्याधा त्यत्तिकै बस्दछ। अनि त्यत्तिकै बस्दा बस्दै ऊ भोक प्यासले त्यहीँ मर्दछ, उसको त्यहीँ देहावसान हुन्छ, ऊ त्यसको त्यहीँ मृत्यु हुन्छ। यसरी भइसकेपछि अब त्यो आमलकी एकादशीको प्रभावले भोकै प्यासै ऊ त्यहीँ रातभरै जागरण गरेर बिहान उसको देहावसान भयो। त्यसपछि उसले अर्को जन्म प्राप्त गर्दछ। अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाको युक्त भएको एकदमै ठुलो राज्य प्राप्त गर्दछ। चतुरङ्गिणी सेना भनेको एकदमै ठुलो हो, विशाल, अक्षौहिणी सेनाभन्दा अलिक कम। यसरी राज्य उसले प्राप्त गरिसक्दछ। जयन्ती नाम गरेको उसले राजधानी प्राप्त गर्दछ। यहाँ भन्नुहुन्छ तस्मात् सतनयो जज्ञे नाम्ना वसुरथो बलि चतुरङ्ग बलोपेते धनधान्य समन्वितः। उसले चाहिँ विदुरथ नाम गरेको राजाको पुत्र वसुरथ नाम गरेको छोरो भएर जन्मियो राजकुमार। उसले राज्य प्राप्त गर्यो। चतुरङ्गिणी सेनाले युक्त भएको, धनधान्यले एकदमै परिपूर्ण भएको राजा निर्भय, यो पनि एकदमै उसले 10,000 गाउँको पालना गर्दथ्यो। अब विशेष कुरा आउँदछ है। अब यहाँ के भयो भन्दाखेरि ऊ चाहिँ कुनै पनि कुरामा कमी थिएन उसलाई। भन्नुहुन्छ यहाँ पराक्रमे विष्णु समः क्षमाया पृथ्वी समः धार्मिक सत्यवादी च विष्णु भक्ति परायण। पराक्रममा विष्णु भगवान जस्तो पराक्रमी, क्षमामा पृथ्वी जस्तो क्षमा दिनेवाली। पृथ्वी माताले कति क्षमा दिनुहुन्छ हामीलाई, जति खनोस् हैन, जति खने पनि केही भन्नुहुन्न, त्यस्तो क्षमा दिनेवाला, धार्मिक सत्यवादी, विष्णु भक्तिमा लाग्ने त्यस्ता ती राजा थिए। ती राजाले राज्य पालन गरे। एक दिनको कुरा हो, उनी शिकार खेल्न गएका। शिकार खेल्न वनमा गए, एकदमै कर्मशील थिए, प्रजा पालनमा तत्पर थिए। भन्नुहुन्छ दानानि विविधान्येव प्रददाति सर्वश एकदा मृगयाम यातो दैवान मार्ग परित्रुतः। एक दिन शिकार खेल्न जंगलमा जाँदाखेरि दैववश उनले बाटो भुले। बाटो भुलिसकेपछि अब कता हो कता, आफ्नो राज्य नै बिर्से, सबै कुराले सम्पन्न छन्। अब उनी एकदमै बिर्खाएका छन्, भोकाएका छन्, जंगलको बीचमा बसे। अब उनी थाके, थकित पनि भए, अब प्यास पनि लाग्यो, भोक पनि लाग्यो, के गर्ने भनेर त्यत्तिकै बसे। त्यसरी बस्दाखेरि त्यहाँ चाहिँ म्लेच्छहरू आउँदछन् घुम्दै घुम्दै। यहाँ भन्नुहुन्छ एकदमै परिवार्य ततस्तस्तु राजानं भूरिदक्षिणम हन्यताम हन्यताम चायम पूर्व वैर विरुद्धते। ती म्लेच्छहरू आएर ती राजालाई घेर्दछन्, घेरेर भन्दछन् हाम्रो परापुर्ख सबै नाश गर्नेवाला, हामीलाई आफ्नो राज्यबाट निष्कासन गर्नेवाला यो राजा, यसलाई छोड्नु हुँदैन, यसलाई मार्नु पर्दछ भनेर चाहिँ तिनी म्लेच्छहरूले चाहिँ घेर्दछन्। त्यो विदुरथको छोरा वसुरथलाई यसरी घेरिसकेपछि, ती राजालाई घेरिसकेपछि अब राजा एकदमै चिन्ताले युक्त भए। अब के गर्ने भनेर चिन्ताले युक्त भएर भगवानलाई स्मरण गर्दछन्। यहाँ भन्नुहुन्छ पाशैश्च पट्टिसै खड्गैर बाणैर धनुषि संस्थितैः सर्वतो ऋगणास्ते च राजानं हन्तुमुद्यतः। पाश, खड्ग, बाण सबै लिएर ती म्लेच्छहरू चाहिँ त्यो वसुरथलाई मार्नको लागि वरिपरि घेर्दछन् र बाण हान्न लाग्दछन्। जे जे आफ्नो अस्त्र छ सबैले प्रहार गर्न लागे। त्यसरी प्रहार गर्दाखेरि 81 ती बाण अस्त्रहरू सबै फर्केर आफूतिर लाग्दछन्। यहाँ भन्नुहुन्छ सर्वाणि शास्त्राणि समद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतशस्त्रसङ्घा म्लेच्छा बभूवुर्गत देह जीवा। सर्वाणि शस्त्राणि समाद्रवन्ति, सबै शास्त्रहरू चाहिँ आफूतिर आए। राजालाई जसले प्रहार गरेका थिए आफूलाई प्रहार गरेर ती सबै त्यहाँबाट आफै मूर्छित भए। यसरी लठिएर लडिसकेपछि ती राजा पनि आश्चर्यचकित हुन्छन्। त्यसपछि ती राजाका, वसुरथ राजाका अङ्ग प्रत्यङ्गबाट एकदमै शोभिएकी दिव्य वासनाले युक्त भएकी स्त्री प्रकट हुन्छन्। भन्नुहुन्छ दिव्यमाल्यं वरधरा भ्रिकुटी कुटिनालना संस्फुलिङ्गं च नेत्राभ्यां वमन्तं पावकं बहु। एकदमै राम्रा राम्रा माला वस्त्र धारण गरेकी स्त्री उत्पन्न भएर त्यहाँ चक्र हातमा लिएर जस्तो प्रकारले यहाँ के भन्नुहुन्छ भन्दाखेरि कालरात्रि, दोस्रो कालरात्रि जस्तै, दोस्रो कालरात्रि जस्तै यहाँ भन्नुहुन्छ चक्रोद्यतकरा चैव कालरात्रि रिवापरा अभ्यथावत संक्रुद्धा म्लेच्छान अत्यन्त दुःखितमान। एकदमै ती कालरात्रि जस्ती देवी उत्पन्न भएर सबै ती म्लेच्छहरूलाई चाहिँ मार्नतिर दौडिनु भयो, सबैको मृत्यु भयो। र त्यसरी मारिसकेपछि ती राजा पनि आश्चर्यचकित भए। यहाँ भन्नुहुन्छ ती राजाले अब यसो सोच्न लाग्दछन्, कसले आएर मलाई रक्षा गर्यो, कसले आएर मलाई बचायो, म त एकदमै आश्चर्यचकित भएँ भनेर हेर्न लाग्दछन्। यहाँ भन्नुहुन्छ स्तम्भितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोपि द्वितीयकः। अब आश्चर्य मान्दै टोलाइरहेका ती राजाले यसो विचार गर्दछन्, यसो हेर्दाखेरि उनले केही थाहा पाएनन्। अनि आकाशवाणी हुँदछ, आकाशवाणी भएर भन्नुहुन्छ आकाशवाणीले, केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन हे राजन भनेर त्यसरी भनिसकेपछि उनले त्यो आफ्नो राज्य जाने बाटो मार्ग पनि देख्दछन्। त्यसरी आफ्नो राज्य आउँदछन् र उनले एकदमै उनलाई यस्तो अनुभव हुन्छ कि यदि भगवानको शरणमा जो लागेको हुन्छ, जो भगवानको शरणमा परेको हुन्छ, उसले कुनै पनि चिन्ता गर्नु पर्दैन। किनभने आफू एक्लै भएको समयमा होस् अथवा आफू कतै अल्मलियौँ हैन, अब कहिले कहिले त हामी सधैँ परिवारका साथमा हौला, तर कहिलेकाहीँ त एक्लो अनुभव पनि हुन्छ। घरमा आफ्ना परिवारले छोडेर काहीँ इष्टमित्रकोमा अथवा काहीँ पूजा अथवा काहीँ केही चाडपर्वमा गएको बेला, एक्लै भएको बेला पनि भगवानलाई स्मरण गरियो भने कोही न कोही त्यहाँ आइपुग्दछ अथवा कोही न कोहीले साथ दिएको हुन्छ। त्यस्तै यी राजालाई पनि त्यस्तै भयो, किनभने उनीहरूले पहिले आमलकी एकादशीको व्रत गरेका थिए। यहाँ भन्नुहुन्छ, वना तस्मात् स कुशली समायातो विभूमि भुक राज्यम चकार धर्मात्मा धरायाम देवते सबत। जस्तो प्रकारले स्वर्गमा इन्द्रले आफ्ना प्रजाहरूको पालन गर्दछन्, त्यस्तै प्रकारले पृथ्वी लोकमा यी राजाले प्रजाहरूको पालन गरेका थिए र उनीहरूले पनि राम्रो प्रकारले स्वर्गको सुखलाई प्राप्त गरेका थिए र पछि उत्तम लोक, स्वर्ग लोक, वैकुण्ठ लोकलाई प्राप्त गरेका थिए। त्यसकारण हे राजन, यहाँ भन्नुहुन्छ वशिष्ठ ऋषिले, जो उत्तम मनुष्यहरू आमलकीको व्रत गर्दछन् ती जनहरू मरेपछि सरासर वैकुण्ठ लोकमा जान्छन्। यो कुरामा विचार गर्नु अरू कुनै पनि कार्य छैन भन्नुहुन्छ। तस्मात् आमलकीम राजन ए कुर्वन्ति नरोत्तमः ए यान्ति वैष्णवम लोकम नात्र कार्य विचारणा। अरू कुनै पनि विचार गर्नुपर्ने कुरा छैन। यसको यो हामीले एकादशी यसरी यहाँ वशिष्ठ ऋषिले मान्धाता राजालाई यो आमलकी एकादशी बताउनुहुन्छ। आमलकी एकादशी महारानीको, एकादशी महात्म्यको, श्री भक्तवत्सल भगवानको, श्री आनन्द गन्ध भगवानको, आजको दिव्य आनन्दको। अब एउटा भगवानको नाम सङ्कीर्तन गरौँ, त्यसपछि आरती गर्नेछौँ अनि पुष्पाञ्जली भएर प्रसाद लिएर मात्रै हामी जानेछौँ है त। श्री कृष्णचन्द्र भगवानको। नारायण दीन दयालु रे भजो मन राधे गोविन्द। दीन दयालु रे गाउनु न सबैजनाले। नारायण परम कृपालु रे भजो मन राधे गोविन्द। नारायण दीन दयालु रे भजो मन राधे गोविन्द। राधे गोविन्द भजो बाल मुकुन्द। राधे गोविन्द भजो, राधे गोविन्द भजो श्याम मुकुन्द। राधे गोविन्द। नारायण दीन दयालु रे भजो मन राधे गोविन्द। नारायण परम कृपालु रे भजो मन राधे गोविन्द। जय हो हरि बोल। शङ्ख चक्र हातमा वंशी छ साथमा, शङ्ख नारायण दीन दयालु रे भजो मन राधे गोविन्द। नारायण परम कृपालु रे भजो मन राधे गोविन्द। जय हो हरि बोल। शङ्ख चक्र हातमा राधाजी साथमा, शङ्ख चक्र हातमा राधाजी साथमा, सवर भयो त्यो मध्य रातमा भजो मन राधे गोविन्द। नारायण दीन दयालु रे भजो मन राधे गोविन्द। नारायण परम कृपालु रे भजो मन राधे गोविन्द। नारायण